सङ्घीय सरकार अनि प्रदेश अनि स्थानीय तह हो। यति कुरा तपाईँहरूलाई थाहा छँदैछ, यो हामीले पढिसकेका छ। सङ्घीय सरकारको बारेमा ल एक लाइनमा भन्नु त, के हो सङ्घीय सरकारको बारेमा थाहा छ साथीहरू? सङ्घीय सरकारमा शिक्षा हेर्ने मन्त्रालय भनेर हामीले के पढाएका छौँ? सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालय के हो? शिक्षा तथा खेलकुद, सिखे। सङ्घीय सरकारमा शिक्षा हेर्ने मन्त्रालय भनेको के हो? शिक्षा तथा खेलकुद मन्त्रालय। शिक्षा तथा खेलकुद मन्त्रालय है, सिखे। शिक्षा हेर्ने मन्त्रालय भनेको शिक्षा तथा खेलकुद मन्त्रालय हो। अर्को मन्त्रालय के? अर्को मन्त्रालय भन्नुहोस् त। एउटा शिक्षा तथा खेलकुद मन्त्रालय, अर्को पनि शिक्षा सम्बन्धी काम गर्छ नि, तर शिक्षा सम्बन्धी काम गर्ने होइन, त्यो अन्तर्गतको एउटा अड्डा छ, त्यसलाई यति लामो नाम छ कि भूमि व्यवस्था, भूमि व्यवस्था सहकारी, हेर्नु कति लामो नाम, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, यति लामो नाम छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय। यो अस्ति पढिसकेको विषयवस्तु अलिकति रिकल गरेको साथीहरूलाई। अनि यो अन्तर्गत सङ्घीय सरकार अन्तर्गत के के पढ्यौँ हामीले भन्नु त? शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत एउटा रहेछ शिक्षा विभाग। यो किन जान्नुपर्ने हो भने यिनीहरूको काम कर्तव्य अधिकार जान्ने हो, तैपनि यसो फिगरबाट हेर्दाखेरि यो तपाईँहरूले बुझ्नुपर्छ। एउटा हो शिक्षा विभाग, अर्को हो पाठ्यक्रम विकास केन्द्र, अर्को चाहिँ के छ? पाठ्यक्रम विकास केन्द्र छ। अर्को के छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ। यी सबै सङ्घीय सरकारका कार्यालय हुन्। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ। अनि यो भूमि व्यवस्था सहकारी सामान्य प्रशासनभित्र चाहिँ एउटा कार्यालय रहेछ नि शिक्षा हेर्ने, कुन हो रे भन्नु त? भन्नुहोस् त। त्यसलाई भन्छ राष्ट्रिय किताबखाना शिक्षक। राष्ट्रिय किताबखाना शिक्षक साथीहरू, के अरे? राष्ट्रिय किताबखाना शिक्षक है। यो अन्तर्गतको कार्यालय चाहिँ यो मन्त्रालयभित्र चाहिँ यो कार्यालय पर्छ है। राष्ट्रिय किताबखाना शिक्षक चाहिँ भूमि व्यवस्था सहकारी होइन, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय किताबखाना शिक्षक पर्छ। सङ्घीय सरकार अन्तर्गत चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालय, त्योभित्र शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। एउटा कुरा बुझ्नुपर्छ नि यहाँहरूले, शिक्षा विभागभन्दा नि तलतिर कार्यालय छ कि छैन? शिक्षा विभागभन्दा तलतिर कार्यालय छ कि छैन साथीहरू? छ, छ, इडिस्यु। त्यसलाई भन्छ शिक्षा विभागभन्दा तलतिर शिक्षा विकास तथा समन्वय एकाइ छ। यसलाई सङ्घीय सरकारको सबभन्दा तल्लो कार्यालय भनिन्छ। शिक्षा विकास तथा समन्वय एकाइ पर्छ हो, शिक्षा विकास तथा समन्वय एकाइ भन्छ साथीहरू, शिक्षा विकास तथा समन्वय एकाइ भन्छ है। यो कार्यालयको नाम के हो? शिक्षा विकास तथा समन्वय एकाइ। अब यसलाई चाहिँ के भन्न सम्झिने? सङ्घीय सरकारको सबैभन्दा तल्लो एकाइ भन्ने। सङ्घीय सरकारको तल्लो कार्यालय भन्यो भने यही हो। सङ्घीय सरकारको तल्लो कार्यालय, सबैभन्दा तल्लो कार्यालय कुन हो? यही हो। एकाइ भन्छ है अहिले एकाइ। यो सबैका बारेमा हामीले चर्चा गरिरहेको छौँ। योभन्दा फोन अहिले म रिप्लाई गर्छु सबैको साथीहरू, फोन आएका सबै साथीहरूको म अहिले रिप्लाई गर्छु, don't worry है त्यो। ल, सङ्घीय सरकारको सबभन्दा तल्लो कार्यालय भनेको शिक्षा विकास तथा समन्वय एकाइ हो। अनि अब एउटा सङ्घीय सरकार अन्तर्गत अरू अरू कार्यालय पनि छ नि, जस्तै आयोगहरू छन्। यो सङ्घीय सरकार अन्तर्गत चाहिँ के के छन् त? आयोग छ, विभिन्न आयोगहरू छन्, विभिन्न परिषदहरू छन्, परिषदहरू अनि पुस्तकालयहरू छन् हैन, पुस्तकालयहरू छन्। यस्ता बारेमा पनि हामीले चर्चा गर्नुपर्छ। हेर्नुहोस्, आयोग, परिषद, पुस्तकालयहरू पनि सङ्घीय सरकारकै हो। सङ्घीय सरकार शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत नै पर्छ। जस्तै शिक्षक सेवा आयोग, सिटिभिटी बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड, पुस्तकालयहरू पनि यो भित्रै पर्छ है, सङ्घीय सरकारभित्रै पर्छ। शिक्षक कुन सरकारभित्र पर्छ सर भन्नुभएको छ। अहिले अब शिक्षकलाई तलब, शिक्षक सेवाले चाहिँ नियुक्ति सिफारिस गर्ने ती कुराहरू गर्ने सङ्घीय सरकारले भएको भएर अहिलेसम्म शिक्षकलाई समायोजन गरेको छैन। शिक्षक सङ्घीय सरकारकै हो, किनभने शिक्षकको नियुक्ति सिफारिस कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ हैन। त्यसैले शिक्षक सेवा आयोग सङ्घीय सरकारभित्रको कार्यालय हो। केन्द्रीय पुस्तकालय भनेको नेकेडी पुस्तकालय, तिनवटा पुस्तकालय छ। नेकेडी नेपाल राष्ट्रिय पुस्तकालय, केन्द्रीय चाहिँ केशर पुस्तकालय र दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय भन्ने छ। तलब स्थानीय तहले पठाए पनि माथिबाट आएको तलब पठाएको मात्रै हो। स्थानीय तहले त एउटा फलोको काम मात्रै, बिचमा बसेर काम मात्रै गरे हो है, पुलको काम मात्रै गरे हो स्थानीय तहले चाहिँ। शिक्षक चाहिँ अहिलेसम्म सङ्घीय सरकारकै हो, किनभने शिक्षा ऐन अहिलेसम्म आएको छैन हैन। कुरो बुझ्नु नि। ल, अब हामी प्रदेश सरकारतिर जाउँ। शिक्षा तथा खेलकुद मन्त्रालयभित्र पर्छ, तर त्यसलाई शिक्षकलाई सङ्गठनभित्र हामी राखेका छैनौँ क्या, त्यति मात्रै हो। ल, अब प्रदेश सरकारमा जाउँ हामी। प्रदेश सरकार, प्रदेशमा पनि सरकार रहेछ। अहिले मुख्यमन्त्री बन्ने के बन्ने कता के त्यो त तपाईँहरूलाई थाहा छँदैछ होइन, त्यही हो सरकार बनेको। प्रदेशमा पनि सरकार रहेछ, प्रदेश सरकार। प्रदेश सरकार अन्तर्गत विभिन्न मन्त्रालयहरू छन्, जस्तै एउटा छ सामाजिक विकास मन्त्रालय। कहाँ कहाँ चाहिँ सामाजिक विकास मन्त्रालय छ थाहा छ साथीहरूलाई? सामाजिक विकास मन्त्रालय चाहिँ कहाँ कहाँ सामाजिक विकास मन्त्रालय छ? कोशीमा हैन, मधेसमा अर्को छ, बागमतीमा अर्को छ, गण्डकीमा अर्को छ, लुम्बिनी हैन, कर्णाली र सुदूरपश्चिम। सुदूरपश्चिम यहाँ चाहिँ सामाजिक विकास मन्त्रालय छ। सामाजिक विकास मन्त्रालय कोशीमा, लुम्बिनीमा, कर्णालीमा, सुदूरपश्चिममा चाहिँ सामाजिक विकास मन्त्रालय भन्ने छ। अनि बागमती प्रदेशमा स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय छ। अहिले बागमती प्रदेशमा के छ? स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय छ। यो चाहिँ कहाँ छ त? बागमतीमा छ। बागमतीमा स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय चाहिँ कहाँ छ? बागमतीमा छ। बागमतीको मन्त्रालय त्यो। शिक्षा तथा संस्कृति मन्त्रालय भनेर मधेसमा छ। नाम फरक फरक छ है। प्रदेश सरकारमा पनि शिक्षा तथा संस्कृति मन्त्रालय चाहिँ कहाँ छ? मधेस प्रदेशमा चाहिँ त्यो छ। मधेसमा यस्तो छ। अनि फेरि गण्डकीमा के छ भने प्रदेश सरकारभित्र गण्डकीमा चाहिँ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय छ। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय छ। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय चाहिँ कहाँ छ? यो गण्डकीमा छ। हेर्नुहोस् त, मन्त्रालय पनि नाम फरक फरक रहेछ नि, हेर्नु त। गण्डकीमा त्यसैलाई सामाजिक विकास मन्त्रालयलाई सामाजिक विकास युवा तथा खेलकुद भन्दो रहेछ। त्यही मधेसमा गयो भने त्यसैलाई शिक्षा तथा संस्कृति मन्त्रालय भन्दो रहेछ। हेर्नुहोस् है। अनि स्वास्थ्य तथा सामाजिक विकास फेरि बागमतीमा गयो भने त्यसैलाई फेरि के भन्दो रहेछ? स्वास्थ्य तथा सामाजिक विकास भन्दो रहेछ। अरूमा चाहिँ सबैमा सामाजिक विकास मन्त्रालय रहेछ। शिक्षा हेर्ने मन्त्रालय कुन हो भन्यो भने त्यहाँ हो शिक्षा हेर्ने मन्त्रालय है।
हामी पहिला पहिला हामी सानिता भन्थ्यौँ होइन, हो किन सानिता भन्थ्यौँ? त्यो सानिता चाहिँ यही हो। अब सा भन्ने थियो सामाजिक विकास मन्त्रालय मात्रै भन्थ्यो, अब सालाई अरू स्वातिर पनि गयो अहिले। हेर्नुहोस्, साल पहिला पहिला सानिता मात्रै भन्थ्यौँ, प्रदेश सरकारको मन्त्रालय भनेको सानिता हो भन्थ्यौँ। हेर्नुहोस्, यो तिनवटा काम गर्छ प्रदेश सरकारले भन्थ्यौँ। अहिले प्रदेश सरकारले आफ्नो आफ्नो नाम परिवर्तन गर्यो। जस्तै बागमतीले के बनायो? स्वास्थ्य बनायो, स्वास्थ्यलाई पनि सामाजिक विकासतिर जोड्यो। जस्तै मधेसले के जोड्यो त भन्दा मधेसले शिक्षा तथा संस्कृति मन्त्रालय बनायो, संस्कृतिलाई जोडेको छ। फेरि गण्डकी
खुसी आयो।
के भयो?
अर्को पनि खुसी आयो, भर्खर खुसी आयो। ल,
अब सामाजिक विकास मन्त्रालय कहाँ कहाँ रहेछ? कोशीमा, लुम्बिनीमा, कर्णालीमा, सुदूरपश्चिम। फेरि यहाँ यहाँ कहाँ कहाँ छ? अब तपाईँहरूले विजय हेप राविध यस्तो यस्तो पढ्नु भएको छ नि, त्यो यसो त्यो सम्झनाका लागि मात्रै त्यस्ता कुराहरू चाहिन्छ है। ल, अब यो प्रदेश सरकारभित्रको कुरा आयो। अनि यो भित्र चाहिँ प्रदेश सरकारभित्र चाहिँ दुईवटा कार्यालय पर्छ। यो मन्त्रालयभित्र चाहिँ दुईवटा कार्यालय छ, त्यो चाहिँ शिक्षा हेर्ने कार्यालयहरू। कुन कुन कार्यालय हो जिन्दगानीमा? दुईवटा कार्यालय छ शिक्षा हेर्ने कार्यालय। हजुरले जापानिज भाषा किन पढ्नु भएको सर भन्नुहोस्। जापानिज भाषा चाहिँ कोरिया जान पढेको होइन, जापानिज भाषा किन पढ्छन्? जापान जान पढेको। जापानिज भाषा चाहिँ विदेश जानलाई, जापान जानलाई पढेको कुरो बुझ्नु नि। ल, यहाँ अरू छैन त सामाजिक विकास सातवटा भनेको होइन सर भन्नु छ। यो यिनीहरूको चारवटाको नाम चाहिँ सामाजिक विकास मन्त्रालय, एउटा बागमतीको चाहिँ स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय, पहिला चेन्ज, पहिला थियो त्यस्तै सामाजिक विकास भन्ने थियो, अहिले यस्तो भयो क्या। शिक्षा तथा संस्कृति मन्त्रालय चाहिँ मधेसको त्यस्तो, र सामाजिक विकास युवा तथा खेलकुद चाहिँ गण्डकीको त्यस्तो, गण्डकीको चाहिँ यस्तो रहेछ भनेर भनेको क्या, कुरो हुन्न नि। अनि अब शिक्षा हेर्ने कार्यालय चाहिँ कुन कुन हो त यो मन्त्रालय अन्तर्गत भन्दा? शिक्षा हेर्ने कार्यालय, शिक्षा हेर्ने कार्यालय चाहिँ दुईटा छ, दुईटा कुन कुन हो? शिक्षा हेर्ने कार्यालय दुईटा कुन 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 हो साथीहरू? एउटा शिक्षा विकास निर्देशनालय, हेर्नुहोस् है, एउटा छ शिक्षा विकास निर्देशनालय, अर्को चाहिँ के? शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र। ल, शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र चाहिँ शिक्षा हेर्ने कार्यालय हुन् प्रदेश सरकारको है। यो कहिलेकाहीँ सोध्छ हामीले क्वेसन, शिक्षा तालिम केन्द्र चाहिँ कुन सरकार अन्तर्गतको अड्डा हो, शिक्षा विकास निर्देशनालय चाहिँ कुन सरकार अन्तर्गतको अड्डा हो भन्छ। त्यति बेला शिक्षा हेर्ने कार्यालय यो मन्त्रालयभित्र, यो मन्त्रालयको तल, यो मन्त्रालयको तल। सामाजिक विकास मन्त्रालयले के गर्छ? निता भन्छ हामीले यसलाई, निता, परनिता भने पनि हुन्छ यसलाई। प्रदेशको कार्यालय भनेको निता हो, मन्त्रालय त छँदैछ, निता, निता भनेको परनिता। प्रदेशको कार्यालय दुईटा हो, एउटा अझै तिनवटा हो विशेष गरी, मन्त्रालय त मन्त्रालय नै भइगयो होइन। के भनेको भने प्रदेश सरकारभित्र सामाजिक विकास मन्त्रालय पर्छ। सामाजिक विकास मन्त्रालयको नाम चाहिँ वास्तवमा कोशीले, लुम्बिनीले, कर्णालीले, सुदूरपश्चिमले चाहिँ अहिलेसम्म नाम फेरेका छैनन्, बुझ्नुहोस् है, यसरी बुझ्नु। प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय सुरुको नाम हो, तर अरूले चाहिँ नाम फेरे, मन्त्रालयको नाम फेरे, त्यहाँ मन्त्रीहरू नयाँ बनाउन होला अथवा सङ्गठन संरचना फरक गर्नलाई अथवा थोरै धेरै बनाउनलाई, मन्त्रालयको सङ्ख्या पनि थोरै धेरै बनाउनु मिल्छ नि त, त्यो भएर चाहिँ मन्त्रालयको नाम फेरबदल गरियो। कहाँ कहाँ चाहिँ फेरबदल भएछ त भन्दा, कहाँ कहाँ चाहिँ एउटै भएछ त भन्दा अहिलेसम्म कोशीले, लुम्बिनीले, कर्णालीले, सुदूरले चाहिँ सामाजिक विकास मन्त्रालय नै राखेका छन्, तिनीहरूले नाम परिवर्तन गरेका रहन्छन् भन्नुहोस् होइन। निता के के हो सर भन्नुहुन्छ? नि भनेको निर्देशनालय, नि ता भनेको तालिम केन्द्र, ता भनेको तालिम केन्द्र है। अनि अरूले चाहिँ नाम फेरेछन्। बागमती भनेको चाहिँ बागमती प्रदेश। बागमती प्रदेशले चाहिँ आफ्नो सामाजिक विकास मन्त्रालय सुरुको नामलाई के गरेछ? फेरेछ। के बनाएछ त भन्दा स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय बनाएछ। यति बुझ्ने। अनि फेरि मधेस प्रदेशमा चाहिँ त्यो सामाजिक विकास मन्त्रालय सुरु हैन, सुरुको चाहिँ सामाजिक विकास मन्त्रालयलाई चाहिँ मधेस प्रदेशले के गरेछ त भन्दा शिक्षा तथा संस्कृति मन्त्रालय बनाएछ। यी सबै प्रदेश सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालय हुन्। यसरी बुझ्नु। कल्पनाजी कुरो बुझिएन? कुरो बुझ्नु तपाईँले? यो प्रदेश सरकार अन्तर्गत प्रदेश सातवटा प्रदेश छ, सातवटै प्रदेशमा शिक्षा हेर्ने कार्यालय के के छन् त भन्दा यही छ भनेको। अनि फेरि गण्डकी प्रदेशमा चाहिँ के छ त भन्दा युवा खेलकुदलाई पनि सामाजिक विकास मन्त्रालयभित्र जोड्या रहेछ हैन। यसरी बुझ्ने। अब प्रदेश, अब हामीलाई जान्ने क्वेसन चाहिँ के हो त? यो त तपाईँलाई यो जनरल कुरा भयो, यो त सिम्पल कुरा भयो। कसले बुझ्नु भएन? नबुझेको साथीहरूले लेख्नु त के के बुझ्नु भएन तपाईँहरूले? के बुझ्नु भएन लेख्नु त? धेरै ठाउँमा छन्, त्यसमध्ये सङ्घीय सरकारको शिक्षा हेर्ने कार्यालय यहाँ लेख्यौँ हामीले। सङ्घीय सरकारको शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा विभाग, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यी सबैमा शिक्षाका मान्छे हुन्छन्। यी सबैमा के हुन्छ? शिक्षाका मान्छे हुन्छन् भनेको। शिक्षाका मान्छे यिनीहरू सबैमा शिक्षा कार्यालयको मान्छे। आज विद्यालय निरीक्षकको नतिजा आयो, बिनीको नतिजा आयो, अब यिनीहरू यही कार्यालयमा पोस्टिङ हुन्छन्। कुरो बुझ्नु नि? आज बिनीको नतिजा आयो नि, ती साथीहरू बिनीमा कहाँ पोस्टिङ हुन्छ त भन्दा यहाँ पोस्टिङ हुन्छ। कोही इकाइमा प्रमुख हुन्छन्, कोही इकाइमा हुन्छन्, कोही शिक्षा विभागमा हुन्छन्, कोही पाठ्यक्रम विकास केन्द्रमा जान्छन्, कोही शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा जान्छन्, कोही चाहिँ यहाँ राष्ट्रिय परीक्षा बोर्डमा जालान्, कोही शिक्षक सेवा आयोगमा जान्छन्, होइन यस्तो। अनि कोही चाहिँ उयो राष्ट्रिय किताबखाना शिक्षकतिर जान्छन्, कोही शिक्षा तथा खेलकुद मन्त्रालयमा बस्छन्। त्यही हो बिनी। आज सङ्घीय सरकारको बिनीको रिजल्ट आएको छ। साथीहरूलाई बधाई पनि छ, यहीँ धेरै साथीहरू हुनुहुन्छ पनि यहाँ, होइन? हो। अब जसको प्रदेश सरकारको रिजल्ट आयो भने यो कार्यालयमा शिक्षा हेर्ने कार्यालयमा पोस्टिङ हुन्छ है त। अब यो प्रदेश सरकारको चाहिँ शिक्षा हेर्ने कार्यालयको काम के हो त? मन्त्रालयको काम के हुन्छ ल भन्नुहोस्। अब मन्त्रालयको काम के हुन्छ ल भन्नुहोस्। कसैले भन्न सक्नुहुन्छ मन्त्रालयको काम के हुन्छ? मन्त्रालयको काम के हुन्छ? के हुन्छ मन्त्रालयको काम भन्नु त? दण्ड नियमन, यही चारवटा काम हुन्छ। यही चारवटा काम हुन्छ साथीहरू। के हुन्छ कि नीति हुन्छ, कानुन हुन्छ, कानुन बनाउने हुन्छ, मापदण्डहरू बनाउने हुन्छ, अनुगमन नियमन गर्ने काम हुन्छ, नियमन सम्बन्धी काम हुन्छ, नीति बनाउने काम हुन्छ, कानुन बनाउने काम हुन्छ। फेरि कुन मन्त्रालयको भन्नु होला? प्रदेशको सामाजिक विकास मन्त्रालयको, प्रदेश सरकार अन्तर्गत मन्त्रालयको काम यस्तो हुन्छ। कुन मन्त्रालय? सामाजिक विकास मन्त्रालय। विशेष गरी सामाजिक विकास भनेपछि बुझ्नुहुन्छ, अरू प्रदेशले नाम परिवर्तन गरेका छन् भनेर बुझ्नु होला।
है त। विशेष गरी कुन मन्त्रालय? सामाजिक विकास मन्त्रालय। त्यसको विशेष गरी सामाजिक विकास मन्त्रालय। अब यो सामाजिक विकास भनेपछि सम्झिहाल्नुहुन्छ, सामाजिक विकास भनेपछि मधेसको शिक्षा तथा संस्कृति मन्त्रालय होइन, अनि त्यसपछि गएर फेरि गण्डकीको शिक्षा युवा के अरे सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय, बागमतीको स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय, केही एउटै बुझ्नुहुन्छ है। र नीति कानुन मापदण्ड नियमन गर्छ भने अब के के सम्बन्धी नीति कानुन मापदण्ड नियमन ल भन्नुहोस्, कसैले भन्न सक्नुहुन्छ? पुसबिउ हो, जसले पुसबिउ लेख्नुभयो ठ्याक्कै बुझ्नुभयो। प्रदेश सरकारको शिक्षा हेर्ने कार्यालयले गर्ने काम भनेको पुसबिउ सम्बन्धी, किनभने त्यो कुरा संविधानमा लेखाएको छ क्या, संविधानमा जे कुरा लेखाएको छ त्यही काम गर्छ। होइन? ल, पुसबिउ सम्बन्धी, के सम्बन्धी? पुसबिउ सम्बन्धी, पुसबिउ सम्बन्धी, पुसबिउ सम्बन्धी। अब यो के भने हो पुसबिउ भने भन्नु मलाई, त्यो भनेको प्रदेश पुस्तकालय। हेर्नुहोस् है, पुसबिउ भनेको के रहेछ? प्रदेश पुस्तकालय, प्रदेशको सङ्ग्रहालय, सङ्ग्रहालय, सङ्ग्रहालय सम्बन्धी, सङ्ग्रहालय। अर्को विश्वविद्यालय, विश्वविद्यालय, ऊ भनेको उच्च शिक्षा। यो चारवटा सम्बन्धी। तपाईँले अगाडि यो राख्ने, प्रदेश पुस्तकालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन, प्रदेश विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन, प्रदेश उच्च शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन, प्रदेश सङ्ग्रहालय सम्बन्धी नीति कानुन मापदण्ड नियमन। यो सबै कसको काम? सामाजिक विकास मन्त्रालयको काम। सम्झिनुहोस्, सजिलो, सबभन्दा सजिलो सोध्यो भने त्यहाँबाट सोध्छ। नीति कानुन मापदण्ड नियमन के सम्बन्धी त भन्दा पुसबिउ सम्बन्धी होइन, के सम्बन्धी? पुसबिउ सम्बन्धी। सकियो, धेरै टेन्सन मान्नु पर्दैन अरू है, अरू टेन्सन नमान्ने। अनि अर्को निर्देशनालयको काम चाहिँ के त? यो चाहिँ मन्त्रालयको काम। शिक्षा विकास निर्देशनालयको काम चाहिँ के त? शिक्षा विकास निर्देशनालयको काम के हो? निर्देशनालयको काम चाहिँ शिक्षा सम्बन्धी कार्यालयमा मन्त्रालयलाई सहयोग गर्ने हो। शिक्षा विकास निर्देशनालयको काम चाहिँ यो चाहिँ 7वटा प्रदेशमा एकैवटा छ। शिक्षा सम्बन्धी कार्यमा के गर्ने? मन्त्रालयलाई सहयोग गर्ने हो। मन्त्रालयलाई के गर्ने हो? सहायता गर्ने हो, सहयोग गर्ने, सहयोग गर्ने। यसको काम चाहिँ विशेष गरी तपाईँलाई सम्झनालाई सजिलो, अरू त त्यो लेखेर साध्य छैन कति कति काम होइन। यसको काम चाहिँ विशेष गरी के हुन्छ भने सहयोग गर्ने, जेमा पनि सहयोग गर्ने, सहायता पुर्याउने, सहायता पुर्याउने होइन, कार्यान्वयन गर्ने, के गर्ने? कार्यान्वयन गर्ने होइन, अनुगमन गर्ने, सहजीकरण गर्ने, यस्तो यस्तो पर्छ। अब बेसिकली कुरा गर्दाखेरि है, त्यो बृहतमा मैले गइनँ आज। सहजीकरण गर्ने यस्तो कामहरू चाहिँ शिक्षा विकास निर्देशनालय पर्छ। प्रदेश स्तरमा फेरि अन्त होइन, प्रदेश स्तरमा, प्रदेश स्तरमा यस्तो काम गर्छ शिक्षा विकास निर्देशनालय। तालिम केन्द्रले त तालिम दिन्छ, सकिहाल्यो। त्यसमा धेरै पुसबिउ भनेको पुस्तकालय, सङ्ग्रहालय, पु भनेको पुस्तकालय, बी स भनेको सङ्ग्रहालय, सको अर्थ सङ्ग्रहालय, बीको अर्थ विश्वविद्यालय, उको अर्थ उच्च शिक्षा। पुसबिउ भने त्यही हो है। साउन्ड आएको छैन मेरो? पुसबिउ भनेको यो। अब यो शिक्षा विकास निर्देशनालयको काम यो।
अब यो नयाँ आउँछ, तपाईँहरूलाई राखिदिउँला ल। अब शिक्षा तालिम केन्द्रले शिक्षा सम्बन्धी काम, खासै प्रदेशको भूमिका अलिक कम देखिन्छ है। शिक्षा तालिम केन्द्र कतिपय भूमिकाहरू चाहिँ पहिलाकोसँग बाजिने छ, अब नयाँ आउँदाखेरि शिक्षा तालिम केन्द्रले चाहिँ के गर्ने हो? शिक्षक पेसागत विकास तालिम सञ्चालन गर्ने। शिक्षक पेसागत विकास तालिम हैन, दुईटा काम गर्छ विशेष गरी शिक्षक पेसागत विकास तालिम, प्र नेतृत्व क्षमता विकास तालिम, प्र नेतृत्व क्षमता विकास तालिम हैन, प्र नेतृत्व क्षमता विकास तालिम, टिपिडी तालिम भन्छ नि हामी, टिपिडी तालिम, विभिन्न सानातिना तालिम, टट, त्यो चाहिँ मेन्टरिङ, मेन्टरहरूलाई टट दिने, मेन्टर क्षमता विकास तालिम हैन, यस्ता यस्ता क्षमता विकास तालिम यस्तो यस्तो सञ्चालन गर्छ। तालिम सञ्चालन गर्नेको नाम हो शिक्षा तालिम केन्द्र। र यो तालिम सम्बन्धी सामग्रीहरू विकास र प्रसारण चाहिँ प्रकाशन पनि गर्छ। तालिम सम्बन्धी सामग्रीहरू दुईटा काम विशेष गरी तालिम सम्बन्धी सामग्रीहरू चाहिँ के गर्छ? विकास गर्छ र यी कुराहरू प्रकाशन पनि गर्छ सामग्रीहरू। त्यति दुईटा काम हो, धेरै अरू त टेन्सनै मान्नु पर्दैन, अरू कण्ठ पार्ने होइन, यो दुईटा काम गर्छ, एउटा तालिम दिन्छ, एउटा सामग्रीहरू प्रकाशन गर्छ। शिक्षक तालिम सम्बन्धी समकक्षता सम्बन्धी कुराहरू छन्, ती तालिमको अभिलेख राख्ने काम पनि यसैको हो। तालिम भनेपछि नि त्यो तालिममा आइसकिहाल्यो नि, धेरै टेन्सनै मानेन। तालिमको अभिलेख राख्ने कसले हो? यसले हो। पाठ्यक्रम बनाउने चाहिँ होइन नि फेरि साथीहरू, तालिमको अभिलेख राख्ने पनि कसले हो? यसैले हो। ल, यति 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 तिनवटा कुरा बुझ्ने, धेरै त्यो प्रदेशको खासै सोधेको पनि छैन है त, प्रदेशको खासै सोधेको पनि छैन। ल, अरू अब हामी स्थानीय तहको विशेष गरी सोधिरहन्छ है, यो प्रदेशको खासै धेरै उ गरिरहनु पर्दैन। प्रदेशकै विद्यालय निरीक्षक, प्रदेशकै शिक्षा अधिकृत, प्रदेशकै प्रासहरूलाई चाहिँ यहाँसम्म सोध्न सक्छ। यो महत्त्वपूर्ण चाहिँ अहिले स्थानीय सरकारको हो। स्थानीय सरकार, यसको काम कतिवटा छ ल भन्नुहोस्। संविधानमा के भनिदिएको छ भने संविधानको अनुसूची 8 मा कसको काम छ? स्थानीय तहको। अनुसूची 8 मा कसको काम छ? स्थानीय तहको काम छ। अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा अधिकार स्थानीय तहलाई छ। आधारभूत र माध्यमिक शिक्षाको अधिकार, कसको अधिकार? आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई छ, स्थानीय तहलाई, स्थानीय सरकारलाई। संविधानमा यो छ। संविधानमा के छ? आमा छन्। हामी सम्झँदाखेरि आमा भनेर सम्झिन्छौँ, आमा। संविधानमा आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई छ। त्यो त तपाईँ सबैलाई थाहा छ कि थाहा छैन? ल भन्नु त, सबैलाई थाहा छ। अनि स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ अर्को क्वेसन यहाँबाट आउँछ। स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 मा जमा, दफा 11(2) ज भन्ने छ। त्यो दफा हो, यो दफा। यो ऐनमा चाहिँ के भन्छ भने 1 नम्बर बुँदालाई एक दफा भन्छ, 2 आएपछि 2 दफा भन्छ। त्यसलाई दफा 11 नम्बरमा चाहिँ यो संविधानले एउटा मार्गनिर्देशन गरिदियो आधारभूत र माध्यमिक भनेर, तर विस्तृतीकरण यसलाई चाहिँ व्याख्या गर्ने काम कसले गर्यो? यो ऐनले गर्यो। संविधान पहिला बन्छ, ऐन पछि आउँछ, तपाईँलाई थाहा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 को जमा चाहिँ यो आधारभूत र माध्यमिकभित्र 23वटा अधिकार छन्। आधारभूत र माध्यमिकभित्र है, अरूभित्र होइन, फेरि अरू अरूभित्र अरू अरू छन्, फेरि नगर प्रहरी, सहकारी, एफएम रेडियो अनेक अनेक छन्। तर आधारभूत र माध्यमिक शिक्षाभित्र चाहिँ, आधारभूत र माध्यमिक शिक्षाभित्र कतिवटा अधिकार छन्? 23वटा बुँदामा अधिकार। 23वटा अधिकार होइन, वास्तवमा 23 बुँदामा अधिकार हो। हामीले सम्झँदाखेरि 23वटा बुँदामा है, 23 बुँदामा के छन्? अधिकारहरू छन्। कतिवटा अधिकार? 23 बुँदामा अधिकार छ, 23वटा बुँदामा। त्यो भनेको चाहिँ कसरी सम्झिनुहुन्छ भन्दा प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने मासा सिया भनेर पढ्नुहुन्छ। त्यो 23वटा अधिकार। यो 23वटा अधिकार कण्ठै हुनुपर्छ साथीहरूलाई, यो कण्ठै के जस्तै tongue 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 आउनु पऱ्यो। संविधानमा जम्मा 22वटा अधिकार हो। त्यो 22वटा अधिकारमध्ये 8 नम्बरमा यो आधारभूत र माध्यमिक शिक्षा छ, 8औं नम्बरमा। 23वटा चाहिँ सरर आउनु पऱ्यो। कुरो भन्दा नि सरर के के हो त अब? हो, अब त्यो चाहिँ स्थानीय सरकारको अधिकार, शिक्षा सम्बन्धी अधिकार, स्थानीय सरकारले के के गर्न पाउँछ त भन्दा यो अनुसूची 8मा जम्मा 22वटा अधिकार थियो। 22वटा अधिकारमध्ये 8औं नम्बरको अधिकार आधारभूत माध्यमिक शिक्षा हो। त्यो 22 र 23 सोध्दैन क्वेसन, त्यो छोडिदिनुहोस् है, धेरै टेन्सन मानिरहनु पर्दैन। मुख्य भनेको यो 23वटा अधिकार के के रहेछ त आधारभूत र माध्यमिकभित्र? त्यो चाहिँ प्रासा प्रामा गा गा बी बी सा बी सा बी सा बिनी ट्युसन पढ्ने मासा सिय भन्ने छ है। यो त 23वटा अधिकार तपाईँहरूले बटङटङ पार्नुपर्छ, क्वेसन त्यहाँबाट आउँछ है त। ल, माध्यमिकको जम्मा एउटा छ, त्यो पनि मासनी माध्यमिक तहसम्मको शिक्षाको समन्वय र नियमन भन्ने छ। ल, यो सम्बन्धी कुरा हामी भोलि लेख्छौँ है त। ओके।